Hello guys, welcome back my channel. म छु प्रकाश र आज चाहिँ म नयाँ च्यानलको साथमा उपस्थित भएको छु र मेरो पुरानो च्यानल चाहिँ ह्याक भएको थियो। केही दिन पछाडि फर्केर आउँदाखेरि चाहिँ नेपालका नेताहरूले चाहिँ जब देशको ढुकुटी रित्याएका छन् नि, त्यस्तै हिसाबले रित्तो च्यानल मात्र पाएँ, च्यानलको नाम मात्र पाएँ, न सब्सक्राइबर छ न भिडियो छ। तर मैले त्यो च्यानलमा चाहिँ छोटो समयमा नै राम्रो सब्सक्राइबर कमाएको थिएँ, किनकि म कुनै त्यस्तो पहिला नै चिनजानको भएको व्यक्ति होइन, कुनै पहिल्यै अरूले चाहिँ चिनेको पब्लिक फिगर होइन। त्यो कारणले चाहिँ करिब 15-20 दिनमा मैले 5000 सब्सक्राइबर भनेको म आफैलाई चाहिँ राम्रो लागेको थियो अनि भिडियोको भ्युजहरू पनि राम्रो राम्रो भइरहेको थियो। तर त्यो च्यानल सक्यो गयो, अब गएको कुरा नगरौँ। र अहिले मैले नयाँ च्यानल प्रकाश बुढाथोकी क्रिएट गरेको छु र यसमा चाहिँ तपाईँहरूले रमाइलो रमाइलो भिडियोहरू हेर्न पाउनुहुन्छ अनि सँगसँगै जुनै भाइरल टपिक र समसामयिक विषयमा के भइरहेको छ त्यो विषयमा चाहिँ छलफल गरेर म भिडियोहरू तयार गर्नेछु। र आज चाहिँ म यो च्यानल सम्बन्धी जानकारी सँगसँगै अहिले भइरहेको विषय जब कि कुलमान घिसिङको बारेमा केही मेरो व्यक्तिगत कुराहरू, मेरो व्यक्तिगत धारणाहरू राख्न आइरहेको छु। र अहिले कुलमान घिसिङको बारेमा यति चर्चा बढिरहेको छ नि, जब चर्चा त उहाँको 4 वर्ष अगाडिदेखि नै चर्चा थियो, तर पनि अहिले चाहिँ उहाँको अवधि सकिएर चाहिँ उहाँ निस्किनु भयो। त्यो पछाडि अहिले यति चर्चा बढिरहेछ, यति चाहिँ उसको बारेमा फेरि पुनर्बहाली हुनुपर्छ भनेर चाहिँ आन्दोलन चर्किराखेको छ। तर हामी यस्तो देशमा हुर्किराखेका छौँ, हामीले यो चाहिँ ख्याल गर्नुपर्छ कस्तो देशमा हुर्किराखेका छौँ भने हामीले त हामी चाहिँ मरी हत्या गरेर दुःख गरेर नेता पाल्ने देशमा चाहिँ हुर्किराखेका छौँ। यहाँ जनताका लागि सोच्ने देशै होइन यो। यो त नेताहरूले भ्रष्टाचार गरेर आफ्नो भुँडी भर्ने अनि त्यस पछाडि आफ्नो चाहिँ लाइफ माथि पुर्याउने खालको देशमा हामी हुर्किराखेका छौँ। त्यो कारण अब यो विषयमा अब कुलमान घिसिङ फेरि पुनर्बहाली हुन्छन् भन्ने कुरामा त मलाई विश्वास लाग्दैन, तर हुनुपर्ने थियो। हामी 18 घण्टाको लोड सेडिङमा अन्धकारमा बसेर हुन्छ नि, अब कल कारखाना चलाउनेहरूको लागि त्यत्तिकै समस्या थियो। अरू कुरा परै जाओस्, मोबाइल चार्ज गरेर फोन गर्न समेत त्यो अवस्था थियो क्या। सम्झिनुहोस् त, हामीले अहिले ओहो बरु रिचार्ज छैन, ब्यालेन्स छैन भन्छौँ होला, अनि त्यतिखेर चार्ज छैन भन्ने अवस्था थियो क्या। त्यस्तो अवस्थाबाट हामीलाई चाहिँ ओहो यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ कुलमान घिसिङकै कारणले चाहिँ पाएका हौँ, उहाँकै कारणले र उहाँले नै गरेको हो। अस्ति चाहिँ मुकेश काफ्लेले चाहिँ ऋषि धमलाको प्रोग्राममा भन्दै हुनुहुन्थ्यो नि, कहाँ 6 घन्टा लोड सेडिङ थियो, मेरै पालादेखि चाहिँ कम गराएको भन्ने कुरा थियो भन्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई कस्तो लाग्छ होइन, यो भ्रष्टाचारीहरूको भर हुँदैन, उनीहरूले के बोल्छन् के बोल्छन् होइन, त्यो त अब भर हुँदैन, उनीहरूले कहाँ सही कुरा गर्छन्। तर हामी त 18-18 घन्टाको लोड सेडिङमा बसेका थियौँ, रुटिन आउँथ्यो होइन। त्यसो अहिले सम्झिँदाखेरि पनि अचम्म लाग्छ, कति बच्चाहरूलाई त कहाँ हुन्थ्यो, त्यस्तो नै हुन्थ्यो, त्यो रुटिन आउँथ्यो त लोड सेडिङको हप्ता पछि चेन्ज भएर भन्ने खालको नि व्यक्तिहरू पनि छन् होला होइन। अहिलेको केही बच्चाहरूलाई त त्यो कुराहरू थाहा छैन होला। र हामी त्यस्तो अवस्थाबाट चाहिँ कुलमान घिसिङ चाहिँ एउटा भगवानको रूप धारण गरेरै आए जस्तो भयो क्या हामीलाई त होइन। तर उहाँलाई चाहिँ जुन कुरामा चाहिँ क्षमता थियो नि, त्यही कारणले चाहिँ उहाँ त्यो क्षेत्रमा पुग्नु भएको थियो। त्यो कारणले चाहिँ उहाँले म्यानेज गरेर जसरी हुन्छ जनतालाई सेवा दिनुभएको थियो। र अहिले चाहिँ उहाँको कार्यकाल सकियो, त्यो पछाडि चाहिँ उहाँले राजीनामा दिनुभयो र राजीनामा माग भयो, अनि त्यो पछाडि राजीनामा दिनुभयो। तर अहिले आन्दोलन चर्किराखेको छ, आन्दोलन चर्किराखेको छ। आन्दोलनमा पुलिसहरूले चाहिँ दमन गरिराखेका छन्। अब पुलिसहरूलाई नि के दोष दिने होइन, सरकारले जे आदेश दिए त्यही नै गर्ने कुराहरू हो, अब त्यही नै छ, यो अवस्था छ। तर अब जे होस्, अब भोलिको दिनमा हामीले चाहिँ के ख्याल गर्नुपर्छ भने अब कुलमान घिसिङै मेरो व्यक्तिगत धारणा हो साथीहरू होइन, यसलाई फेरि अन्यथा नलिनु होला। कुलमान घिसिङलाई तैँले पनि नमान्ने त मुकेश काफ्लेको को पर्छस् भन्नु होला कमेन्टमा, त्यसो नभनिदिनुहोस् होइन। तर मैले भन्न खोजेको कुरा के हो भने अब अहिले कुलमान घिसिङको कार्यकाल सकियो, तर अब भोलिको दिनमा हामीले हेर्नुपर्छ होइन, उहाँ पुनर्बहाली हुने भन्ने त सम्भावना छैन। किन छैन भने नेपालका नेता देख्नु भएको छ को चाहिँ गतिलो छ र अहिले त उनीहरूलाई कोबाट चाहिँ होइन कमिसन आउँछ, कसलाई राख्यो भने चाहिँ भ्रष्टाचार आउँछ भन्ने खालको चाहिँ अब कुराहरू हुन्छ। अनि त्यही व्यक्ति राख्छ नि, कुलमान घिसिङलाई त कहाँ राख्छ होइन। त्यो त अब त्यो सोच्दै नसोचु, किनकि हामी कस्तो देशमा जन्मेका छौँ, हामीलाई नेताहरूले कस्तो आश्वासन दिन्छ, अनि त्यहाँ पछाडि चाहिँ नेताहरूले चाहिँ होइन भोट माग्दा के के भन्छ नि होइन, ए यो गरौँ त्यो गरौँ, पछि तिनीहरूको नाकमुख देख्न पाइन्छ त पाइँदैन नि, हो त्यस्तै हो। त्यो कारण चाहिँ अब कुलमान घिसिङ पुनर्बहाली हुनुपर्छ भन्ने कुरामा त अब सायद हुनुहुन्न होला, जति नै आन्दोलन गरे नि पुलिस लाएर बरु चाहिँ पानीको फोहोरा हानेर चाहिँ लखट्ला। अब जस्तै पुण्य गौतमलाई हेर्नु न, हामीले भाइरल भइराखेको भिडियोमा हेर्नु त, पुण्य गौतमलाई हो नचाहे जस्तो गरेको छ, हुत्याएको छ, लौराले कुटेको छ, त्यसपछि अर्को हेमराज थापालाई त्यस्तै गरेको छ। भने पछाडि अहिले सरकारले अब केही आन्दोलन गर्यो भने भोलि गोली हान भन्न पनि बेर छैन, किनकि सरकारले भनेपछि अब प्रहरी प्रशासनले मान्नु परिहाल्यो।
अब मान्नै पर्यो होइन। अनि त्यो पछाडि माने पछाडि अब त्यही नै हो, जनता त पीडितको पीडित हो। जनताले बोलेको हुने थियो भने ज्ञानेन्द्र शाही धेरैचोटि कुटिँदैन थियो होला यो विषयमा पनि। अनि त्यहाँ पछाडि त्यही कारण यो अब हामी यस्तो देशमा बसेर अब के भन्ने होइन, भन्न नि कस्तो दिक्क लाग्छ कि नि, दिक्क लाग्दैन? ए अब उहाँ प्रधानमन्त्री चाहिँ कमेडी गर्छन् धुर्मु सुन्तलीले, उहाँ चाहिँ त्यत्रो चाहिँ रङ्गशाला बनाउँछन् भने पछाडि अब सकिएको त्यही एउटा उदाहरण छ होइन। त्यति नै दिए पनि पुगिहाल्छ क्या नेता कस्ता छन् होइन। यहाँ त नेता भन्दा बढी चाहिँ कार्यकर्ता छन् क्या। जब कि नायकले जे भने त्यसको पछि लाग्नेहरू हुन्छन् नि, झोले कार्यकर्ता के भन्छ क्यारे भन्न त होइन। अब सबै पुण्य गौतमलाई नै त्यही भनिराखेको हुन् भन्दा नि उनले नि कुटाइ खाइराखेका छन्। बुझ्न सकिँदैन कि यो को झोले हो को होइन होइन। तर सबै एउटै पाराका छन्। त्यो कारण हामीले कसैलाई विश्वास गर्नु जरुरत लाग्दैन। त्यो कारण अहिले अब चाहिँ कुलमान घिसिङ फेरि ब्याक हुनुहुन्छ भन्ने कुरामा त अब त्यो पटक्कै विश्वास लाग्दैन मलाई। किनभने ब्याक हुनुहुन्थ्यो भने फेरि पुनर्बहाली हुनुहुन्थ्यो भने त अब किन निकालिन्थ्यो होइन, किन चाहिँ उहाँको अब अवधि सक्यो भनेर किन चाहिँ राजीनामा दिन लगाइन्थ्यो होला। तर लोड सेडिङ मुक्त गराउने व्यक्ति जो जसले जे भने पनि कुलमान घिसिङ हो। यसमा एउटा सानो बच्चालाई सोध्यो भने पनि उसले पनि भनिदिन्छ। तर यहाँ हरेक क्षेत्रमा राजनीति छ क्या। जब अस्ति नै त्यही धमलाकै प्रोग्राममा चाहिँ भनौँ न होइन, त्यो मुकेश काफ्लेले के भनेको थियो, प्रधानमन्त्रीले घोषणा गरेका हुन्, प्रधानमन्त्रीले घोषणा गरेको कारण चाहिँ यो ऊ भएको हो, लोड सेडिङ मुक्त भएको हो भनेर भनेको थिए नि, तपाईँहरूले हेर्नुभयो होला। अब घोषणा के के भएको छैन हो नेपालमा, के चाहिँ भएको होइन? रेल आएन कि, पानी जहाज आएन कि, घर घरमा चाहिँ ग्यास चुलोमा चाहिँ के अरे पाइपबाट ग्यास पुगेन कि, हेर्नुहोस् न यहीँ थाहा भइहाल्छ नि अब के भइरहेछ। नेपालका नेताहरूले फेरि अब हेर्नुहोस् न अहिलेको अवस्था, जे गर्दा नि हुने कि जस्तो गर्दा पनि हुने। अब अहिलेकै अब अहिले विश्वलाई चाहिँ यति असर परिरहेको छ कोरोना भाइरसले। अब त्यो बिचमा हाम्रो नेपालमा एकजना देख्ने बित्तिकै त्यस्तो कडा मान्छे कुट्न पर्ने, बाहिर औषध लिन जानेलाई समेत कुट्न पर्ने, त्यो हिसाबले लकडाउन गर्यो। बिचमा सरकारको पैसा सक्यो या के भयो, मान्छे बढेको बढेको थियो, त्यो पछाडि कर उठाउन लगायो भने पनि खोल्यो। 100% सबैलाई थाहा छ यो कर उठाउनै खोलेको भनेर। केही उठायो त्यहाँ पछाडि फेरि बन्द गर्यो। अब अहिले लथालङ्ग पारेर चाहिँ दिनको 700-800 चाहिँ काठमाडौँमा बढिरहेछ। अब यस्तो अवस्थाले खोलिदिएको छ, सरकारले केही गर्न सक्छ त सक्दैन नि त। भनेपछि त्यो यो जनता मार्ने देश हो होइन। तर यही छ क्या, अनि अवस्था यही छ। अनि मान्छेहरू अहिले युवाहरू विदेश नगए के भने बरु विदेश गयो भने केही कमाउँछ, भोलि यहाँ आएर बस्दाखेरि व्यक्ति धनी हुन्छ नि होइन। विदेशै जति दुःख गरे पनि केही त हुन्छ नि। तर यो नेपालमा चाहिँ अब यस्तो भनेकै अब साध्य छैन कि राजनीति भनेकै एउटा भ्रष्टाचार गर्नका लागि मान्छेले राजनीति गर्छ, समाजसेवा गर्नका लागि कसैले पनि राजनीति गर्ने अवस्था छैन। यस्तै अवस्थाबाट चाहिँ अब कुलमान घिसिङ निस्किनु परेको हो। र अब उहाँ चाहिँ अब के हो भने एउटा बाटो चाहिँ बनाउनु भएको छ। यो कुरामा चाहिँ म के लाग्छ भने होइन, उहाँले एउटा बाटो बनाइदिनु भएको छ यो विद्युत क्षेत्रमा चाहिँ। अब यो कुरालाई चाहिँ भोलिको दिनमा लोड सेडिङ गर्न त पक्कै नमिल्ला होइन। अब फेरि अर्को बडुवाको कुरा पनि हुन्छ होइन, कुलमान घिसिङभन्दा तल्लो लेभलको मान्छे जो चाहिँ बडुवा हुने होला या अर्कै व्यक्ति लगाएर राख्छ नि, यो चाहिँ ठेगान छैन नेपालमा। अब उसलाई पनि बडुवा हुनको लागि सजिलो हो, सहज हो। तर अब कुलमान घिसिङलाई नै फेरि अर्को ठाउँमा लगाएर राख्दाखेरि चाहिँ फेरि अर्को ठाउँ पनि राम्रो हुन्छ कि भन्ने कुरा चाहिँ मलाई लाग्छ। किनकि उसको समय अवधिसम्म चाहिँ बसेको कारणले उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो, भोलिको दिनमा कस्तो चाहिँ कुरा हुन्छ भन्ने कुरा चाहिँ अलिकति भर पर्छ। त्यो कारण अहिले आन्दोलन गरेर अब हुनेवाला केही पनि छैन। पुलिसको दुई चार भाटा लौरा खानु नै छ जसरी पनि, केही आन्दोलन गरेर यो हुँदै हुँदैन, कसरी हुन्छ होइन। अब अलिकति पत्याउन सक्ने उनै छैन कि अवस्था नै छैन। यदि अब नेताहरूलाई चाहिँ विश्वास गर्न सक्ने थियो भने यो आन्दोलनै गर्नु पर्दैन थियो, किनभने नेताहरूले चाहिँ ओहो राम्रो गर्छ भन्ने चाहिँ एउटा मनमा हुन्थ्यो नि त। भने पछाडि अब नेताहरू नै खत्तम, नायकी देशको महानायकीहरू नै चाहिँ खत्तम भएपछि कसरी सम्भव हुन्छ? कमेडी गर्छन् प्रधानमन्त्री, धुर्मु सुन्तली जुन कमेडी गर्नेहरू चाहिँ रङ्गशाला बनाउने, समाजसेवा गर्ने, अरू व्यक्तिहरू समाजसेवा गर्ने, अनि त्यहाँ पछाडि त्यही समाजसेवाको लागि आएका पैसाहरू चाहिँ नेताहरूले खाने भने पछाडि अब यस्तो देशमा हामी छौँ। त्यो कारण अब यो विषयमा धेरै म भन्न चाहन्न, तर पनि जहाँसम्म लाग्छ कुलमान घिसिङ चाहिँ हाम्रो लागि भगवान बनेर आउनुभएको थियो। करिब 4 वर्षसम्म त हामी ढुक्क भयो नि बत्तीको लागि होइन। पहिला त त्यो बिग्रिँदाखेरि पनि एकदम टाइम लाग्थ्यो भने अहिले त एकदम फास्ट फास्ट चाहिँ बन्थ्यो। भने पछाडि अब यस्तो व्यक्तिहरूलाई अब अगाडि बढ्न दिँदैन, अब निकालिहाल्छ, पहिल्यै भ्रष्टाचारको गरेर चाहिँ निकाल्न खोजिरहेको थियो भने पछाडि अब के भन्ने के, म चाहिँ यो विषयमा केही पनि भन्दिनँ हेर्नुहोस् होइन, तर पनि यो चाहिँ बोल्नै मन लाग्यो क्या, किनभने अब हुन्छ नि अहिले कहिले पुण्य गौतमहरूले चाहिँ कुटाइ खाइरहेछन् भनौँ न, अब पुण्य गौतमले कुटाइ खाएको हाइलाइट हामीले देखिरहेछौँ, ट्रोल बनिरहेछ, हामी त्यही ट्रोल हेरेर रमाइराखेको हुन्छौँ, हाँसिराखेको हुन्छौँ, दुख्नेलाई दुखिराखेको छ, पीडा हुनेलाई पीडा भइराखेको छ, त्यही कुरा हेरेर हामी रमाइराखेका छौँ होइन। जस्तै अब हेमराज थापाकै एउटा शब्द चिप्लिएको छ होइन, कुलमान घिसिङ मुर्दाबाद भन्ने, त्यही शब्दलाई चाहिँ जताततै फैलाइदिएका छौँ। भने पछाडि हामी पनि अलिअलि के हुन्छ नि, जुन कुरा एउटा कुरा पायो भने त्यही व्यक्ति कसैको के भएर चाहिँ त्यो भन्यो, जिब्रो चिप्लेर भन्यो या के भएर उसले भन्न खोजेको त्यो होइन भन्दा भन्दै पनि एकदम चाहिँ हुन्छ नि ट्रोल बनाइदिने। त्यो कारण चाहिँ लाग्छ यहाँ हामी सबै एउटै छौँ क्या, जस्तो देश छ, देशका नेता जस्ता छन् त्यस्तै नै हामी पनि छौँ कि हामीले सिधा तरिकाले हेर्दा चाहिँ त्यो देख्दैनौँ, तर पनि कति कुराहरू चाहिँ हामी पनि त्यस्तै जस्तो लाग्छ। त्यो कारण हामी अब आफ्नै तरिकाले चाहिँ हुन्छ नि, सोचाइले जुन हिसाबले हुन्छ नि, अब सरकारले कि सरकारसँग त भरै नपर्दा हुन्छ, हामी आफू कसरी जिउन सक्छौँ भनेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। आजको चाहिँ यो कस्तो खालको भयो भने अब मेरो यो खास अहिले के समसामयिक विषयमा चाहिँ गफगाफ गर्ने भन्ने कुरा थियो, तर यो अलिकति फरक विषयहरू भयो। भोलिका दिनमा चाहिँ अलिकति रमाइलो रमाइलो भिडियोहरू लिएर आउनेछु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, किनकि यो सुरुको भिडियो हो, मैले त्यो कारण मैले खासै मेरै अलिकति व्यक्तिगत धारणाहरू राखेँ। भोलिका दिनमा चाहिँ अब जस्तै म एउटा रमाइलो रमाइलो भिडियोहरू मात्रै ल्याउनेछु र कुनै हुन्छ नि भाइरल टपिकहरूमा, जुन रमाइलो भाइरल टपिकहरू फेरि काण्ड होइन है, त्यो विषयहरूमा चाहिँ म तपाईँहरू सामु चाहिँ अरू भिडियोहरू लिएर आउनेछु। सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, तल रहेको बेल आइकनलाई दबाइदिनु होला। भोलिको दिनमा तपाईँहरूले जति चाहिँ माया गर्नुहुन्छ त्यति नै राम्रो भिडियोहरू लिएर आउनेछु। आजलाई चाहिँ म यति भन्दै यो भिडियो म लामो भइसक्यो।